यत्रो दिन आएर
बाई चान्स
यताबाट हेर्न दिन्छु भन्छ, उताबाट
अनि भित्र लगेर जबरजस्ती गरेर ल्याप्चे लाउनु लगाएर बाहिर लास निकाल्न पाइन्छ? के को लागि बसेको हामी यत्रो दिन आएर यहाँ? लाने भए त हामीले अस्ति उतै उतै गरेर छुट्टी गरेर आइहाल्थ्यो नि। यहाँ लिएर आउँथ्यो हामीले। के भने उहाँहरूलाई बाहिर निकालेर के भने हामीलाई भित्र जान दिनु?
कुराहरू गर्छन् कि होइन, के
त्यस्तो गरेर हुन्छ हामीले?
त्यहाँभित्र बोलाएर अनि ल्याप्चे लाएर
मान्छे दुई तिनजना मात्रै बोलाएको छ भित्र। अनि भित्र ल्याप्चे जबरजस्ती गरेर ल्याप्चे लगाएर लान दिन पाइन्छ? त्यसो गर्दा त्यो के को लागि बसेको हामी? 2 बजे आउने भने एयरलाइन्सको मान्छेहरू खोइ थोत्रे थोत्रे प्लेनमा मान्छे हालेर उडाएर मारिदियो। अहिले यहाँ आएर यहाँ उनीहरू आउनु गर्नु पर्दैन।
बिग्रेको के अरे, बिग्रेको प्लेन किन मान्छे हाले?
जाने जाने मान्छे हाल्ने किन हाले मान्छे?
किन हालेर पठाएको?
त्यो मेन चाहिँ कुन चाहिँ
यहाँ आउनु पर्यो नि।
प्लेन बनाउन पठाउने अनि त्यहाँ मान्छे किन हालेर पठाएको?
जाने जाने बिग्रेकै प्लेन भनेर मान्छे हालेर उडाउने, हाम्रा मान्छे मारिदिने। अहिले यिनीहरू यहाँ भित्र बसेर जबरजस्ती ल्याप्चे लगाएर लास लिन्छ भन्ने।
लास लैजा भन्ने, तोडफोड गर्ने, यहाँ छोड्नै पर्दैन।
होइन, तपाईँहरूले ल्याप्चे लाउनुको लागि कसले भनेको?
त्यहाँभित्र जबरजस्ती ल्याप्चे
लास उता पठाइसक्यो, किन लैजाने?
भित्रबाट फोन आइसक्यो, जबरजस्ती लास
तपाईँहरू यहाँ ए सुन्नु यता, तपाईँहरू यहाँ बसेर प्रश्न नगर्नु, तल पुलिसले गएर प्रश्न तपाईँहरू यहाँ मेन गेटमा बसेर होइन क्या, उता पछाडि जानु न, पछाडि गएर पुलिसलाई सोध्नु।
छाप किन लाउनु पर्यो?
यो अहिले जुन यो प्रश्न सोध्नु भएको नि, त्यो प्रश्न उहाँ पुलिसलाई गएर सोध्नु।
तपाईँले ल्याप्चे लाउनु भन्यो, के के लेखेर रहेछ त्यो बुझ्नु भएन तपाईँले?
भित्रबाट मलाई फोन आयो, भित्र हामीलाई जानु दिएको छैन। भित्र जस्तै लास बुझ्ने के गर्ने, यहाँ हुनेवाला केही पनि छैन। भित्रबाट फोन लास बुझ्ने के गर्ने भनेर भित्रबाट फोन आयो हामीलाई। अब त्यो हामीले जान पाएको छैन, त्यो हामीले पढ्नु पनि पाएको छैनौँ।
त्यत्रो लामो थोरै पढ्न भ्याउँछ?
अनि पाएको छैन, अनि जबरजस्ती गरेर ल्याप्चे लगा भनेर हुन्छ भने हाम्रो त्यत्रो परिवार हाम्रो गएको छ भने कि त्यो बिग्रेको प्लेन चाहिँ किन चलायो भने यिनीहरूले के त्यहाँ मान्छे हाल्ने अनि फेरि अनि उडाउने अनि मान्छे मार्ने अनि त्यहाँबाट केही पनि नगरी यिनीहरूले। अनि
एसपी साहेबको सामनेमा डाक्टर साहेबले आएर के ब्रिफिङ गर्नुभयो भने तपाईँहरूको लासको डिएनए जाँच भइसकेको छ, तपाईँहरूले सुन्नुहोस् न सर, हामी गयौँ हेर्ने कुरामा नाइ भनिराख्नु भएको छ, बुझ्न कर लगाइराख्नु भएको छ रे। बुझ्नको लागि त पहिला राज्य पक्षबाट, पहिला एयरलाइन्स पक्षबाट हामीहरूको एउटा ठोस निष्कर्ष आइसकेपछि मात्र बुझ्ने हो नि। हामी आफ्नो लास नबुझिकन के गर्ने? यहाँ राजनीति गर्न आएको होइन नि हामी।
तपाईँहरूको निर्णय चाहिँ के हो त?
हजुर, हामीहरूको निर्णय के भयो भने हामीहरू पहिला आफ्नो लासलाई यकिन गरौँ, बुझौँ होइन, त्यसपछि हामीहरू बसेर एयरलाइन्ससँग, सरकारसँग को प्रतिनिधिसँग बसेर आफ्नो कुराहरू राखौँ, उहाँहरूको कुरा पनि सुनौँ।
तपाईँहरूको निर्णय चाहिँ के भयो?
जे छलफल भइसकेपछि लास लिएर नै जाने हो, अरू केही छैन। तपाईँहरूले लास बुझ्न चाहनेले बुझेर लान सक्नुहुन्छ, होइन बोल्न दिनुहोस्।
लगिसक्नुभयो नि, सक्छ होइन नि, लगिसक्नुभयो।
होइन भने तपाईँहरू एक मृतकको पक्षबाट 3जना कम्तीमा गएर हेर्न सक्नुहुन्छ होइन, त्यो कुरा भयो। अहिले यहाँ चाहिँ हामी हेर्न गइरहेछौँ, हेर्न दिइरहेको छैन।
होइन, सुन्नुहोस्, अब हजुरलाई दिइरहेको छौँ, यो प्रक्रिया अनुसार छ होइन, र तपाईँहरूलाई पनि लाउँछ। ल, को को हुनुहुन्छ हजुरको? तिनजना आउनुहोस्, तिनजना आउनुहोस् न,
शिमला, शिमला कहाँ है?
लास पछाडि लगाएको छ कि छैन?
मम्मीले हेर्न सक्नुहुँदैन, म जान्छु।
राज्यले हामीलाई आश्वस्त पार्यो भने हामी त हामीलाई त्यसमा के समस्या छ र? अहिले गरोस् न, हामी एक घन्टाभित्र हामी सबै कुरा निरूपण गर्न तयार छौँ। हामीलाई धेरै कुरा खोजेका छौँ र अहिले राज्यको तर्फबाट आएर एक लाइन सिग्नेचर गरोस्। तपाईँहरूको समस्यामा हामी तपाईँको चाहिँ संवेदनशील छौँ। यो समस्याको विषयमा तपाईँहरूले उठाएका जायज मागहरू पुरा गर्नलाई हामी प्रयत्नरत छौँ। प्रयत्नरत छौँ भन्न पनि नसक्ने यो राज्य।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।